हेलो, नमस्ते अनि छोरीले होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज जाँदैछु हामी यता वानचाइ। वानचाइको पछाडि क्रिसमसको डेकोरेसन गरेको छ अरे, सो त्यही हेर्नको लागि जाँदैछौँ यत्तिकै घुम्तीको लागि। अनि हामी यहाँ ट्राम रोडमा आएर के ट्राममा जाने भनेर अब यही ट्राममा जानेवाला छ। ट्राम पनि ठ्याक्कै आयो। अहिले चाहिँ हामी वानचाइ आइसक्यौँ। यहाँ दिदी पनि हुनुहुन्छ क्या, दिदी यहाँ फोनमा बिजी हुनुहुन्छ। सो अहिले चाहिँ हामी वानचाइ जाँदा अनि हामी यता पछाडि जानेवाला छौँ। क्रिसमस यहीँबाट होला नि जाने, कहाँ जाने अरू त? कस्तो दामी देखियो। के छ तपाईँको हालखबर? भिडियोमा भनिदिनु।
ठिकठाक छु, बिन्दास छु।
अनि यत्तिकै रमाइलो भयो हामीलाई।
रमाइलो भइरहेछ। यत्तिकै रमाइलो भएको छ। माइन्ड फ्रेस, क्रिसमस डेकोरेसन।
किन फेस बाङ्गो आउँछ नि यस्तो भिडियोमा?
खै, म पनि त्यस्तै
हेर्न, यताको गाला मोटो, यता गाला पातलो आउँछ कि।
मेरो
सबैको त्यही हुने रहेछ क्या, होइन?
हुन्छ, हुन्छ, हुन्छ।
यो यत्रो मोटो भइदिन्छ, यो पातलो भए जस्तो हुन्छ। मैले पहिला अरूलाई मात्रै देख्थेँ, अन्त आफैले ख्याल गरेँ। त्यस्तै आउनु रहेछ।
अनि हामी चाहिँ यता समुद्रको सी साइडतिर जाँदैछौँ। थोरै फोटोसुट पनि गर्छौँ, रमाइलो पनि गर्छौँ।
दिदीको फोटोसुट हुन्छ आज त, मेरो चाहिँ हुन्न। अनि मजा एकदम रमाइलो नै रहेछ।
रमाइलो।
कति भिड होइन?
आज चाहिँ भिड छ शनिबारको दिन।
शनिबार भएर हो नि एकदम भिड छ।
स्याटरडे चाहिँ पब्लिक होलिडे पनि भयो, त्यही भएर धेरै क्राउड छ।
राम्रो डेकोरेसन गरेको होला भित्रभित्र। अझ क्रिसमसमा त एकदम रमाइलो हुन्छ साथीहरू। अहिले चाहिँ हल्का हल्का गर्दैछ। दोकान दोकान, बाटो बाटो क्रिसमसको सजावट यति धेरै हुन्छ यहाँ। अनि त्यहाँ छ कि छैन, अहिले हामी आएको पनि त्यहाँ छ कि छैन तपाईँको घरमा आएको? अस्ति नै त केही थिएन।
यहाँ चाहिँ के छ छैन थाहा।
हामी क्रिसमस ट्री हेर्न आएको ठाउँमा त पुरा एनिमल एनिमल छ, कत्रो बिग बिगवाला त्यो के सजाउनको लागि। हामी सक भयौँ, किनभने हामी के हेर्न आएको थियौँ, के देख्ने भयौँ। म हजुरहरूलाई देखाउँछु। त्यही गरेर एकदम धेरै, कति धेरै होइन एनिमल। ओ my God. ठाउँमा यहाँ हो क्रिसमसको ट्री भयो, ट्री हेर्न आएको, तर एनिमल एनिमल छ सबै। तर हुन त क्रिसमसको लागि नै हो। जाऊँ न जाऊँ, जान त देखेन त।
यो बनाउँदैछ क्या ती।
यहाँ हामीले क्रिसमस ट्री हेर्न आएको ठाउँमा त डेकोरेसन यस्तै यस्तो एनिमल एनिमल छ जताततै साथीहरू। तर जान चाहिँ नदिँदो रहेछ, किनभने अब यहाँ अहिले चाहिँ ओपनै भएर रहेछ क्या। सो अब हामी फर्केर फर्क्यौँ साथीहरू। हामी यतातिर त्यो अघि आएकोतिर हेर्न जान्छौँ, त्यता छ अरे कि। अनि यता पनि सबैभन्दा ठुलो बनाउने हेर्छौँ, तर भर्खरै सुरुवात गर्न लागेको रहेछ। यहाँ देखेको नि त। अनि सबै एनिमलहरू मात्रै राखेको छ कि।
जङ्गलमा जानु पर्यो, जङ्गलको प्लान्टहरू सबै बनाउनु लागेको छ अब।
तर कति धेरै होइन त्यो एनिमल राखेको, कति धेरै सानो सानो त्यो किराहरूदेखि लिएर।
एनिमल बनाउँदैछ कि।
तर के अब के को लागि भन्नु चाहिँ त्यो थाहा छैन।
क्रिसमसको लागि रेडी गर्दैछ।
अब के अरे, मतलब कि यसको पनि केही फेस्टिभल होला नि, यति जनावर मात्र राख्नलाई त।
होला।
यति धेरै छ कि त्यहाँ जान पनि अब अहिले चाहिँ नदिँदो रहेछ।
अझै ढोका लागेर।
ओपनिङ गरेको छैन क्या भर्खरै, त्यो अब डेकोरेसनहरू गरेको नि त। सो अनि पछि आउनु होला यहाँ चाहिँ। अब हामी चाहिँ उतैबाटतिर जान्छौँ। यहाँ मम्मीलाई दुःख दिएर रहिरहन्छ केटाकेटी भयो, यस्तै एउटा केटाकेटी। छिटो आउनु छिटो। अनि उता हामी के अरे त्यो दिदीले सपिङ गर्न अरे, त्यो क्रिमहरू यताउति किन्न त्यही जान्छौँ। अनि त्यसपछि उता अगाडिपट्टि डेकोरेसन गरेको भन्नुभएको थियो क्या, खै हेरौँ अब के कस्तो हुन्छ, भयो भने म भिडियो बनाइहाल्छु। उतातिर जाने भनेको साथीहरू। अनि यहाँ दिदी फेरि यहीँ दोकानमा पसिरहनु भयो क्या, यहाँभित्र के रहेछ हेर्न जाऊँ भन्नुभयो। सो हामीहरू यहाँ प्लाजाभित्र आउँदैछौँ, प्लाजाभित्र छौँ, किनभने यहाँभित्र के रहेछ भनेर त्यसले हेर्नु कि क्रिसमसको डेकोरेसन सानो सानो होला। सधैँ भाँडाकुँडाको दोकान हो कि जाम भो केही छैन। साथीहरू, अहिले चाहिँ हामी यहाँ कस्मेटिकमा सामान किनेर पनि फर्किसक्यौँ। अनि यहाँ चाहिँ स्पुन र त्यो क्रिम लाउने क्रिम कि त्यो के भन्छ अरे, ब्लेन्डर हो कि के किन। अब हामी चाहिँ यता त्यो ट्री भएको ठाउँमा जाँदैछौँ साथीहरू। अब छ कि छैन पर्ने चाहिँ हुन्छ। केही जाडो छैन होइन दिदी? कस्तो गर्मी गर्मी भयो मलाई त, तपाईँलाई? यहाँ चाहिँ फ्लावर मार्केटमा पुरा ओरिजिनल फ्लावर राखेको छ।
नक्कली हो।
नक्कली हो यता। धुलो उठ्छ यो। साथीहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ। अस्ति नै पनि आएको थियो त्यो बेलुन राख्ने बेलामा, तर माथि चाहिँ लाइट बालिदिएको रहेनछ कि। हेर्नुहोस् यो त फ्लावर। अहिले हामी चाहिँ आइयो यहाँ है, होइन? तर यहाँ लाइट चाहिँ बाल्दैन, त्यही पनि एकदम रमाइलो।
उज्यालो छ, त्यही भएर नबालेको होला नि।
कस्तो राम्रो होइन माथि?
अब यहाँ ठुलो क्रिसमस पनि छ यता अगाडि।
कति भिड छ यतातिर।
दामी देखिन्छ।
लाइट बाल्छ होला, एकछिन बसौँ न, लाइट बालेपछि राम्रोसँग भिडियो गरौँ ल। यस्तो दामी बनाएको साथीहरू, तर लाइट ओपनै भएन अहिलेसम्म। अझै हल्का हल्का त उज्यालो छ नि त, त्यही भएर नि होला। पुरा मेला पनि लागेको छ कि आमा, यहाँ दोकानहरू पनि राखेको छ। पहिला पनि, एक वर्ष पहिला पनि यस्तै मेला लागेको थियो क्रिसमस आउने बेलामा, यहाँ पनि अहिले पनि त्यस्तै छ। तर अझै लाइट ओपन नगरेर उस भयो कि झ्याउ हो, तर एकछिनमा ओपन गर्छ होला। अहिलेकै दिदी होइन, लाइट ओपन गरेपछि कति रमाइलो हुन्छ होइन? तर लास्टै भिड।
ए, 7 बजिसक्यो अहिले।
7 बजे? 7 त बज्न लाग्यो। साथीहरू, हामी चाहिँ अहिले निस्किसक्यौँ, किनभने त्यहाँ 7 बजे मात्रै लाइट अन हुन्छ अरे। अब हामी 7 बजीसम्म नकुर्ने अनि मार्केटतिर डुल्छौँ भनेर निस्क्यौँ। अब के थाहा, अब हामी घर जान पनि सक्छौँ एकछिनमा, किनभने त्यो लाइट अन हुन 1 घन्टा छ कि 7 बज्नलाई, त्यही भएर अनि बल्ल 6 बजे छ, 1 घन्टा के गर्नु त? त्यही भएर हेरौँ के हुन्छ। वानचाईको मार्केट साथीहरू, वानचाईको मार्केट। एउटा झोला लिनु थियो बरु मलाई यस्तोमा क्या, त्यो नेपाल पठाउनको लागि। होइन, तर त हाम्रै मार्केटतिर राम्रो पाउँछ होला होइन? यति साह्रो राम्रो त लागेको छैन मलाई। क्रिसमसको सामान पाउने रहेछ साथीहरू, कति धेरै, जस्तो भन्यो त्यस्तै पाउने रहेछ क्रिसमसको सामानहरू। यस्तो झिलझिल झिलदेखि लिएर। अब फेरि हामी उता मार्केट हुँदै यहीँ अघि क्रिमहरू किनेको दोकानमा आयौँ। अनि यहाँ आएर ब्यागहरू किन्यौँ कि, ब्यागहरू किन्यौँ दुइटा। अनि यहाँ झोला गरिरहेछ सपिङ झोला। यहाँ कस्तो राम्रो नाइकीहरू पनि रहेछ, तर यस्तो नकिन्ने, अनलाइनदेखि मगाएको छ। आउने यताबाट जाऊँ। यति धेरै भिड छ कि यहाँ, कहाँ आगो लाग्यो फेरि। हामीहरू यहाँ कति बेर आएर झर्न पऱ्यो, किनभने ट्राम के भयो, के बिग्रेछ कि के भन्छ, त्यही भएर हामी यसै नै अगाडि आएर झरेको होइन।
अर्को सबैलाई खाली भएर आयो नि के भएर, तर रिजन हामीलाई थाहा भएन कि।
अब हामी अर्को ट्राममा जान्छौँ, यहाँ एचएनएममा पस्छौँ, अनि एचएनएममा पसेर अनि हामी एकैछिन मजा लाग्यो, भर्खर के भयो नि त, त्यत्रो मान्छे झर्ने, अब एकछिन नजाऊँ भनेर फेरि कर लागेको बेला पनि त्यो पनि
माइन्ड फ्रेस पनि हुन्छ, डर पनि लाग्यो। हो कि।
जाउँ साथीहरू, हामी यहाँ एचएनएम पस्छौँ। एचएनएममा त हुन त केही त छैन, त्यस्तो राम्रै लाग्दैन मलाई, त्यही पनि हेरिहालौँ, आएको बेलामा पसिहालौँ भनेर मात्र हो। त्यति साह्रो मलाई यहाँ एचएनएममा मन पर्दैन कि कपडाहरू क्वालिटी मलाई त्यस्तो राम्रो चाहिँ लाग्दैन है। फाइनल्ली घर चाहिँ आइसक्यौँ। अघि एकदमै भिड भयो कि, अनि त्यही भएर हामीले उता एचएनएमतिरको भिडियो चाहिँ बनाएन मलाई, अनि एकदम अल्छी पनि लाग्यो। अहिले चाहिँ घर आयौँ, यहाँ दिदीले कोट किन्नु जानुभयो, यहाँ कुर्दैछु साथीहरू। आजको भिडियो यस्तै भयो, कस्तो भयो नि हेरिदिनु होला, अनि मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। आजको लागि बाई बाई।